सर्वोच्च अदालतले 73 साल साउनमा एउटा फैसला सुनाएको थियो गढीमाईको बलि प्रथाको बारेमा हालिएको रिटमा। सर्वोच्चले सुनाएको फैसलाको कार्यान्वयनको अवस्था अहिले पछिल्लो अवस्था के छ?
सर्वोच्च अदालतले यो निवेदक अर्जुन कुमार अर्याल समेत भएको तीनवटा मुद्दामा सँगै लगाउमा राखेर 73 साउन 20मा संयुक्त इजलासबाट निर्देशनात्मक आदेश र परमादेश जारी गरेको छ। विशेष गरी यो पशु स्वास्थ्यसँग सम्बन्धित विषयमा केन्द्रित रहेर र पशु बलि लगायत अन्य यो पशुजन्य उत्पादन भनौँ न, मासुजन्य उत्पादनहरू समेतको चाहिँ व्यवस्थापन र अन्य कुराहरूको कानुनको कार्यान्वयन गर्ने सम्बन्धमा निर्देशनात्मक आदेश र परमादेश जारी गरेको छ। निर्देशनात्मक आदेशमा चाहिँ चारवटा बुँदाहरू मुख्य रूपमा राखेको छ। यसमा के के भनिएको छ भने कमा सामाजिक संरचना र सन्दर्भ, मानिसको आस्था, सांस्कृतिक मान्यता आदि विविध पक्षलाई सम्बोधन गरी निश्चित समयभित्र पशु बलि दिने प्रथा समाप्त गर्न अर्थात् बन्द गर्न रणनीतिक योजना तथा कार्यक्रम तयार गरी चरणबद्ध रूपमा कार्यान्वयनमा ल्याउनु र पशु बलि प्रथाको अन्त्य गर्ने गरी आवश्यक कानुन निर्माण गर्ने प्रबन्ध समेत मिलाउनु भनी निर्देशनात्मक आदेश एउटा यो जारी भयो भने अर्को चाहिँ बलि प्रथा रोक्नका लागि व्यापक रूपमा जनचेतना अभिवृद्धि गराउने कार्य सञ्चालन गर्नु तथा निश्चित समयसीमा तोकी बलि प्रथाको अन्त गरिने सूचना, सन्देश प्रचार प्रसार गर्नु गराउनु भन्ने दोस्रो बुँदामा छ। त्यसै गरी निर्देशनात्मक आदेशकै तेस्रो बुँदामा बलि दिने कार्य बन्द हुने अवस्थासम्मका लागि दिन प्रतिदिन बढ्दै गएको बलि दिने कार्यमा नियन्त्रण कायम गरी क्रमिक रूपमा यसको मात्रा घटाउँदै लैजाने उपाय स्वरूप बलि दिनेबाट संस्थागत रूपमा आकर्षक दस्तुर असुल गर्ने, प्रक्रियागत शर्तहरू निर्धारण गर्ने, बलि दिन पाउने अधिकतम पशु सङ्ख्या निर्धारण गर्ने, बलि दिने पशुको अधिकतम र न्यूनतम उमेर निर्धारण गर्ने, अस्वस्थ वा बिरामी पशु पन्छीलाई बलि दिन नपाउने, खुल्ला ठाउँमा सार्वजनिक तवरबाट बलि नदिने जस्ता आवश्यक र उपयुक्त शर्तहरू निर्धारण गरी निरोधात्मक उपायहरू अपनाई बलि दिने कुरालाई निरुत्साहित गर्दै लैजानु भन्ने तेस्रो बुँदा छ भने चौथोमा पशु अधिकारलाई कानुनी रूपमा परिभाषित गरी पशुपन्छी उपरका सबै प्रकारका निर्दयी व्यवहारमा नियन्त्रण कायम गर्न वाञ्छनीय भएकाले पशु अधिकारको प्रत्याभूति दिन, पशु कल्याणको प्रबन्ध गर्न र नेपाली समाजमा पशुपन्छी उप हुने गरेका सबै प्रकारका क्रूर, बर्बर, निर्दयी वा अमानवीय व्यवहारलाई दण्डनीय घोषित गर्न अन्य मुलुकका प्रचलन समेतको अध्ययन गरी हाम्रो सामाजिक सन्दर्भ अनुकूल उपयुक्त कानुन निर्माण गर्ने प्रक्रिया अविलम्ब अगाडि बढाउनु भन्ने रहेको छ। यसबाहेक परमादेशको रूपमा पाँचवटा बुँदाहरू पनि उक्त मुद्दामा जारी भएको अवस्था छ। परमादेशमा चाहिँ कमा बलि दिने क्रममा वा बलिका लागि पशुपन्छीको ओसार पसार गर्दा तथा अन्य क्रियाकलापका सन्दर्भमा पशुपन्छी उप क्रूर, बर्बर, निर्दयी व्यवहार हुन नदिने प्रभावकारी व्यवस्था मिलाउन पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 को दफा 27 बमोजिमको समिति तत्काल गठन गर्ने लगायत अन्य जो चाहिने थप संयन्त्र खडा गरी कार्य सञ्चालन गर्नु गराउनु भन्ने एउटा बुँदा छ। त्यसै गरी अर्को बुँदामा विधायिकाबाट 17 वर्ष पहिले निर्माण भएको पशु वधशाला र मासु जाँच ऐन 2055 लागू गर्ने सम्बन्धमा यस अदालतबाट 10 वर्ष पहिले निर्देशनात्मक आदेश जारी भएकोमा अहिलेसम्म पनि उक्त ऐन प्रारम्भ गर्नेतर्फ संवेदनशीलता नअपनाई उदासीनता कायम राखिएको विडम्बनापूर्ण अवस्था देखिन आएकाले अब यस सम्बन्धमा जो जे व्यवस्था मिलाउनुपर्छ मिलाई उक्त ऐनमा कुनै सुधार गर्नुपर्ने भए गरी सो ऐनलाई अविलम्ब पूर्ण कार्यान्वयनमा ल्याउनु। र तेस्रो बुँदामा पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 बमोजिम विदेशबाट पैठारी गरिने पशुको क्वारेन्टाइन परीक्षण गर्ने तथा प्रमाणपत्र प्राप्त गर्ने समेतका कार्यलाई अनिवार्य, भरपर्दो र प्रभावकारी तुल्याउनु, यसका लागि आवश्यक नाकाहरूमा क्वारेन्टाइन चेकपोस्ट खडा गर्ने लगायत आवश्यक नियमनकारी संयन्त्र खडा गरी चुस्त सेवा उपलब्ध हुने व्यवस्था मिलाउनु भन्ने छ भने चौथोमा गढीमाई मेलामा विशेष केन्द्रित रहेर नै आदेश जारी भएको छ। यसमा गढीमाई मेलाका क्रममा हुने गरेको वातावरणीय प्रदूषण नियन्त्रण गरी स्वस्थ र स्वच्छ वातावरण कायम राख्न बलि दिइएका पशुपन्छीको मासु लगायतका पदार्थको उचित व्यवस्थापन गर्नु, मासुको गुणस्तर निर्धारण, परीक्षण र नियन्त्रण गर्नु तथा गढीमाई मन्दिर र आसपासका क्षेत्रमा स्वच्छ र स्वस्थ वातावरण कायम गर्न तथा बलि दिइएका पशुको रगत, मासु, छाला लगायत अन्य कारणबाट स्थानीय जनस्वास्थ्यमा प्रतिकूल असर पर्न नदिन आवश्यक प्रबन्ध मिलाउनु भन्ने छ भने अन्तिम बुँदामा पशु बलि दिने दिलाउने कार्यमा प्रत्यक्ष वा परोक्ष रूपमा प्रोत्साहन वा सहयोग पुग्ने गरी सरकारको तर्फबाट कुनै कार्य नगरी त्यस्तो कार्यलाई निरुत्साहित गर्नु गराउनु भनी 5वटा बुँदामा परमादेश जारी भएको छ।
यो फैसला भएपछि अहिले पछिल्लो समयमा कार्यान्वयनको अवस्था चाहिँ तपाईँले कस्तो पाउनु भएको छ? फैसला कार्यान्वयन निर्देशनालयले हेरिराख्दाखेरि के के चिज चाहिँ कार्यान्वयन भएको पाउनु भएको छ?
यसमा अब निर्देशनात्मक आदेशमा जारी भएका विषयहरू चाहिँ समय सापेक्ष रूपमा बिस्तारै प्रवर्धन गर्दै लैजाने र सो अनुसार पशु स्वास्थ्यसँग सम्बन्धित विषयमा जतिवटा 4वटा बुँदाहरू छ त्यो विषयमा अहिलेसम्म सरकारका विभिन्न निकायहरूले, स्वास्थ्य मन्त्रालयहरूले पनि हामी चाहिँ पशु स्वास्थ्य सेवा ऐनको विधेयक भनौँ न त्यसको चाहिँ तर्जुमा गर्दैछौँ र यो स्वीकृतिको लागि नेपाल सरकारबाट स्वीकृत भएर अब संसदमा जाने तयारीमा छ भनेर पछिल्लो पटक आएको अवस्था छ। र त्यसबाहेक कानुनमा भइरहेकै व्यवस्था अन्तर्गत जुन परमादेश जारी भएको छ त्यो परमादेश अन्तर्गत चाहिँ गढीमाई मेलाको सन्दर्भमा अघिल्लो पटक योभन्दा पहिले 5 वर्ष अगाडि 76 सालमा गढीमाई मेला भएको अवस्थामा यही निर्देशनालयकै पहलमा विभिन्न कार्यक्रमहरू आयोजना गरिएर त्यति बेला पनि यसलाई निरुत्साहन गर्ने विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन भएको थियो र अहिले पनि हामीले दुईवटा कार्यक्रम सञ्चालन गरिसकेका छौँ यसै सन्दर्भमा। एउटा हामीले यही निर्देशनालयमै एउटा छलफल सरोकारवाला निकायलाई राखेर गरेका छौँ भदौमा भने अस्ति गएको हप्ता मात्रै पनि सरोकारवाला निकाय र अन्य अधिकारकर्मी समेतलाई राखेर यो आदेशको कार्यान्वयन गर्न र गढीमाईमा पशु बलि निरुत्साहन गर्न के कस्ता पूर्व तयारीहरू छन् भन्ने सन्दर्भमा छलफल आयोजना गरेका छौँ।
अनि यो निर्देशनात्मक आदेशको कुरा भयो, जस्तो निर्देशनात्मक आदेशमा त्यो संयन्त्र बनाउनेदेखि त्यो बलिका कुराहरूलाई तत्काल इमिडिएट गर्नुपर्ने कुराहरू भनेर नि भनेको थियो, त्यो चिजहरूमा चाहिँ सरकारले कतिको संयन्त्रहरू गठन गरेर पाउनु भएको छ?
सरकारले हामीलाई पछिल्लो पटक पठाएको प्रगति विवरणमा चाहिँ यो 2081 सालको भदौ 5 गते पठाएको पत्रमा पनि केही बुँदाहरू उल्लेख गरेर पठाएको छ। एउटा त मैले अघि नै भनिसकेँ, यो पशु स्वास्थ्य सेवा ऐन 2055 को दफा 27 बमोजिम समिति गठन गर्ने जुन विषय छ त्यसमा समितिको काम कर्तव्य र अधिकार सम्बन्धमा नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयको नेपाल राजपत्र भाग 5 मिति 78/9/5 गते सूचना प्रकाशित भई समिति गठन भई आवश्यक काम कारबाही भएको भन्ने चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयले हामीलाई भदौ 5 गते अहिले 81 भदौ 5 मा गरेको पत्राचारमा उल्लेख छ भनेपछि एउटा त्यो कामको पनि प्रगति देखिन्छ। त्यसै गरी पशु कल्याण ऐनको तर्जुमाका लागि मैले भनिहालेँ, त्यसकोलाई पनि नेपाल सरकारबाट सैद्धान्तिक स्वीकृति लिएर विधेयकको चाहिने संसदमा प्रस्तुति हुने क्रममै छ। र अर्को दुईवटा चाहिँ पशु वधशाला र मासु जाँच ऐन 2055 लागू गर्ने सम्बन्धमा अब यो ऐन चाहिँ नेपाल सरकारले तोकेका जिल्लाहरूमा लागू हुने भन्ने व्यवस्था अन्तर्गत पछिल्लो पटक 80-81 मा वीरेन्द्रनगर, सुर्खेत जिल्लाको वीरेन्द्रनगर र रूपन्देही जिल्लाको बुटोल नगरपालिकामा त्यहाँ पनि यो ऐन लागू गर्नु भन्ने नेपाल सरकारले तोकेको रहेछ। एउटा त्यो प्रगति देखिन्छ भने 75 फागुनदेखि पशु क्वारेन्टाइन चेकपोस्टहरूबाट आयात भएका पशु, पशुजन्य पदार्थ तथा पशु उत्पादन सामग्रीहरूको क्वारेन्टाइन प्रमाणपत्र जारी गर्दा पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 र नियमावली 2056 बमोजिम आवश्यक कागजातको प्रतिलिपि समेत अनिवार्य रूपमा संलग्न राखी चुस्त सेवा उपलब्ध हुने व्यवस्था मिलाइएको भन्ने पनि हजुर क्वारेन्टाइनको हकमा पनि भयो।
भने क्वारेन्टाइनको व्यवस्था भयो त्यो चाहिँ।
यति कुरा चाहिँ नेपाल सरकारको तर्फबाट हामीले चाहिँ यो आदेश कार्यान्वयनको सन्दर्भमा गरेका छौँ भन्ने हामीलाई पठाएको पत्राचारबाट देखिन्छ।
जस्तो तपाईँहरूले फैसला कार्यान्वयनले अनुगमन गर्दाखेरि गढीमाईमा पशु बलिको क्रम प्रत्येक वर्ष घट्दै गइरहेको अथवा बढ्दै गइरहेको के पाउनुभएको छ? केही त्यस्तो तथ्याङ्क पाउनुभएको छ?
गढीमाई मेलामा अब यो आदेश 73 साउन 20 मा आइसकेपछि पहिलोपटक आयोजित गढीमाई मेला चाहिँ 2076 सालको हो। 76 सालमा पनि यहाँ एउटा प्रतिवेदन पनि छ हामीसँग र हामीले आयोजना गरेको कार्यक्रम सम्बन्धी केही अभिलेखहरू पनि छन् र त्यो अभिलेखले के देखाउँछ भने त्योभन्दा अघिल्लो पटकको गढीमाई मेला भनौँ 2071 सालको गढीमाई मेलाभन्दा 2076 सालको गढीमाई मेलामा चाहिँ पशु बलि दिइएका सङ्ख्या चाहिँ उल्लेख्य रूपमा घटेको छ। त्यो त्यहाँको चाहिँ नि अभिलेखबाट पनि देखिन्छ। उहाँहरूले चाहिँ मन्दिर व्यवस्थापन समितिमा जुन त्यसको रसिद काटेर कति सङ्ख्यामा पशु बलि दिइए भन्ने कुराहरूको जुन रेकर्ड राख्नुभएको थियो त्यसको आधारमा घटेकै देखिन्छ। अब यसपटक त्यसपछिको 5 वर्षपछि आयोजना हुने यसपटकको गढीमाईमा पनि सायद यो सङ्ख्या घट्छ नै भन्ने हामीलाई लाग्छ।
जस्तो यसपटक अब गढीमाईको मेला आयोजना हुँदैछ, त्यो सन्दर्भमा सरकारले गरेको तयारी र यो फैसला कार्यान्वयनको कुरा जोडेर हेर्दाखेरि पशुहरूको क्वारेन्टाइनदेखि पशुहरूको त्यो व्यवस्थापनको कुरालाई चाहिँ सरकारले अलि गम्भीर रूपमा हेरेको छ कि छैन, अथवा फैसला कार्यान्वयनले सर्वोच्चको फैसला यो छ, तिमीहरूले यो पालिको गढीमाईको मेलालाई चाहिँ गम्भीर रूपमा हेर भनेर सरकारलाई सचेत गराएको छ कि छैन, के छ?
हामीले गऱ्यौँ। मैले अघि नै भनेअनुसार दुईवटा हामीले छलफल कार्यक्रमै आयोजना गरेका थियौँ। त्यसमा अघिल्लो पटक भदौमा पनि पूर्व तयारी के के छ भन्ने सन्दर्भमा अलि समयमै हामीले यो कुरा गरौँ भनेर भदौमा आयोजना गरेको छलफलमा पनि हामीले गर्छौँ भन्ने उहाँहरूको प्रतिबद्धता देखिएको थियो। र भर्खरै गत हप्ता मात्रै गरेको आयोजना गरेको विस्तृत छलफलमा पनि नेपाल सरकारका सम्बद्ध सबै निकायहरू, कृषि तथा पशुपन्छी मन्त्रालय लगायत संस्कृति मन्त्रालय, गृह मन्त्रालय लगायत अन्य सरकारवाला मन्त्रालय, स्वास्थ्य मन्त्रालय समेतका प्रतिनिधिहरूले यो फैसलालाई आफ्नो एउटा मार्गदर्शक सिद्धान्तकै रूपमा राखेर अब यसले पनि तत्काल पूर्ण रूपमा बन्द गर्नु भनेको पनि छैन र यसलाई सामाजिक सन्तुलन कायम गर्दै व्यक्तिको सांस्कृतिक अधिकारहरूलाई पनि संरक्षण गर्ने र यो आदेशको कार्यान्वयन पनि हुने सन्दर्भमा सन्तुलित ढङ्गले हामीले पूर्व तयारी गरेका छौँ। यस्ता क्वारेन्टाइन चेकपोस्टहरू पनि राखिएको छ र निरुत्साहन गर्ने सम्बन्धमा सरकारवाला निकायहरूसँग छलफल पनि चलाइएको छ भन्ने उहाँहरूको चाहिँ एउटा सन्तोषजनक प्रतिबद्धता नै पाएका छौँ हामीले।
जस्तो यसैसँग जोडेर त्यो फैसलाले वातावरणको कुरो पनि उठाएको छ, पशुहरूको व्यवस्थापनको कुरा पनि उठाएको छ र बिस्तारै बिस्तारै बलि प्रथालाई चाहिँ रोक्नुपर्छ भन्ने कुरालाई पनि जोड दिएर उठाएको छ। यो कुरामा चाहिँ वातावरण र त्यो मासु व्यवस्थापनको कुरामा चाहिँ सरकारले के के काम गरेको छ जस्तो लाग्छ, तपाईँहरूले के पाउनुभएको छ?
मासुजन्य कुराहरूको वितरणको लागि त जस्तो अघि पशु वधशाला तथा मासु जाँच ऐन 2055 को कार्यान्वयनको जुन कुरा छ त्यसको सन्दर्भमा पनि दुईटा थप जिल्लामा पनि हामीले यो 80-81मा दुईटा जिल्ला तोकेर दुईटा जिल्लाका स्थानहरू तोकेर कार्यान्वयन गऱ्यौँ भन्ने छ एउटा। त्योभन्दा अगाडि पनि विभिन्न ठाउँहरूमा तोकेको र कार्यान्वयन क्रमशः कार्यान्वयन गर्दै लगेको भन्ने अन्य उहाँहरूको चाहिने पत्राचारबाट पनि देखिन्छ। वातावरण संरक्षणको सन्दर्भमा त अब यो पशु बलि दिने जुन अभ्यास छ त्यसलाई विशेष गरी यस्ता ठुल्ठुला मेलाहरूमा, गढीमाई जस्ता मेलाहरूमा चाहिँ त्यसलाई अलिकति सन्तुलित ढङ्गबाट खुला ठाउँमा नगर्ने, बधशाला निर्माण गर्ने र बलि दिएको कुराहरूलाई पनि प्रत्यक्ष रूपमा सर्वसाधारणले नदेख्ने गरेर छुट्टै गोप्य ढङ्गबाट कतै दिने आदि कुराहरूले गर्ने र त्यसपछि जुन यो बलि दिइसकेपछिका चाहिँ नि पशुपन्छीको मासु, छाला, रगत लगायतको चाहिँ नि जुन व्यवस्थापनको विषय छ त्यसको लागि पनि स्वास्थ्य मन्त्रालय र सम्बन्धित कृषि तथा पशुपन्छी मन्त्रालयले त्यसको व्यवस्थापनका लागि हामीले उचित पहल गरेका छौँ भन्ने नै अब उहाँहरूको प्रतिबद्धता आएको कारणले अब यो चाहिँ मेला पश्चात हामीले भन्न सक्छौँ वास्तवमा यो प्रतिबद्धता अनुसार कति कार्य सम्पन्न भयो, कसरी व्यवस्थापन भयो भन्ने कुरो पछाडिको मूल्याङ्कन होला। तर अहिले चाहिँ पूर्व तयारीमा चाहिँ हामीले गरेकै छौँ यसको तयारी भन्नुहुन्छ उहाँहरू चाहिँ।
यो गढीमाई मेलाको जुन फैसलाको आगामी दिनका पाटोहरू अथवा आगामी दिनहरूमा चाहिँ फैसला कार्यान्वयन निर्देशनालयले कसरी अनुगमन वा कसरी सरकारलाई जगजगाइराख्छ यो बलि प्रथालाई कमसेकम सर्वोच्चको फैसला अनुसार बिस्तारै न्यूनीकरण अथवा यसलाई रोक्नका लागि चाहिँ अब फैसला कार्यान्वयनहरूका अरू आगामी योजनाहरू चाहिँ के छन् त?
होइन, हामीले अब यो गढीमाईकै सन्दर्भमा गर्दाखेरि त अब यो आवधिक रूपमा बिचमा यत्तिकै अरू बेलामा पनि पत्राचार गर्ने र त्यस पश्चात आयोजना हुने, यो प्रत्येक 5 वर्षमा आयोजना हुने मेला भएको कारणले बिचमा अब बलि प्रथालाई नै निरुत्साहन गर्ने भन्ने कुराको पत्राचार र अरू हाम्रो समन्वय त अलि सान्दर्भिक नहुन पनि सक्छ अन्य अवस्थामा। त्यही भएर यो मेलाकै पूर्व सन्ध्यामा चाहिँ बढी यो सान्दर्भिक हुने हुँदा हामीले अब यसपछिको अर्को 5 वर्षपछिको कुरा भयो त्यो गढीमाई मेलाको सन्दर्भमा। तर पशु स्वास्थ्यसँग सम्बन्धित अरू व्यवस्था जुन छ, यो पशु बधशाला, मासुको व्यवस्थापन र पशु स्वास्थ्य सम्बन्धी कानुन तर्जुमा र ती समिति गठन लगायतको विविध व्यवस्थापनको कुरामा त निरन्तर अनुगमन भइ नै रहन्छ, प्रगति विवरण हामी मागि नै रहन्छौँ र सरकारको तर्फबाट पूर्ण सन्तोषजनक रूपमा यो 5वटा बुँदाको परमादेश र 4वटा बुँदाको निर्देशनात्मक आदेशको कार्यान्वयन भयो भन्ने सन्तुष्ट नभएसम्म यो मिसिलबाट हुने कारबाही र अनुगमन चाहिँ निरन्तर नै रहन्छ।
रातो पार्टीसँग जोडिएर गढीमाई मेलाको फैसलाको कार्यान्वयनको विषयमा यहाँले हामीलाई जानकारीहरू उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दुर्गाजी, यहाँलाई पनि र रातो पार्टी टिमलाई पनि यो आफ्नो फैसला कार्यान्वयनको प्रगतिका बारेमा जानकारी दिने जुन मौका जुटाइदिनु भयो, यहाँहरू सम्पूर्ण परिवारलाई धन्यवाद छ।